धन्यवाद। नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज हाम्रो बहिनी अथवा यी नानी बाबुहरूको दिदी जाङ्मु शेर्पाको जन्मदिन 23 वर्ष पुरा पुगेको अवसरमा जन्मदिन मनाउनलाई उहाँले आज एक छाक खाना अनि साथसाथै केक लिएर आउनुभएको छ। सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि उहाँको जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। तपाईँहरू देश विदेशमा हुनुहुन्छ भने सम्पूर्णले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आज जाङ्मु शेर्पा बहिनीको चाहिँ 23 वर्ष पुरा पुगेको अवसर पारेर आज उहाँले केक ल्याउनु भएको छ भने आजैको दिनमा, हजुर, अनि आजैको दिनमा उहाँले फेरि एक छाक खाना जस्तै मासु भात लगायत साग सब्जी तरकारीदेखि लिएर आइटमको खानाहरू पनि आज उहाँले खुवाउँदै हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्दलाई यो भन्न चाहन्छु कि हामी मरेर गए तापनि हाम्रो नाम त्यत्तिकै रहन्छ र यस्ता बहिनीलाई आजको दिन लाखौँ लाखौँ संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। यसरी नै यहाँ भनेको जन्मदिन सबैले मनाउँदै आउनु भएको छ। हरेक देशमा बस्ने सम्पूर्ण नेपाली लगायत सबै कलाकारदेखि लिएर सम्पूर्णहरू यहाँ आएर बर्थडे यसरी नै मनाउने गर्नुहुन्छ। र आज नानी बाबुहरूको हाँसो पनि एकदम उत्तिकै छ भने आज खुसी छन् र हाम्रो बहिनीलाई आजको दिनमा उत्तर उत्तर प्रगतिको कामना अनि चाहेको कामहरू पुगोस् र अर्को साल पनि फेरि यी नानी बाबुहरू मेरै भाइ बहिनी आउनु, मेरै भाइ बहिनी भनेर चाहिँ अर्को साल पनि फेरि पक्कै आउनु हुने छ भन्दै म संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट म बहिनीलाई welcome गर्दै आज जन्मदिनको शुभकामना दिन चाहन्छु। सबैले ताली है त। अनि ह्याप्पी बर्थडे भन्यो भने जङ्गु भन्ने त। मेरो आदरणीय दाइ मित्र जो समाजसेवी हुनुहुन्छ, धेरै पनि आउनुभएको र धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनीको दिदी पनि आउनुभएको छ आज नयाँ ठाउँमा भिजिट गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै र अब हामीले केक काटेर सुरुवात गर्दैछौँ भने बहिनीले यो पहिले बाल्नु पर्ने मैनबत्ती यो बालेपछि अनि यो मैनबत्ती यो बाल्नु पर्यो। डिसेबल अनलाइन टिभीमा पनि यो भिडियो हाल्ने नै छौँ दर्शकवृन्द हामीले। र तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र डिसेबल अनलाइन टिभी भनेर युट्युबमा गएर तपाईँहरूले सर्च गर्न पनि सक्नुहुन्छ। र तपाईँहरूले यदि तपाईँहरूको पनि छोरा नानीहरूको छोराछोरीको बर्थडे मनाउनु छ भने, यदि विदेशमा हुनुहुन्छ भने र तपाईँहरूको यति वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष पुगेको अवसरमा जस्तै हामीले चाहिँ यसरी अब एनिभर्सरी मनाउनु छ भने पनि तपाईँहरूले पैसा पठाइदिनु भयो भने हामीले यसरी नै बच्चाहरूलाई चाहिँ खुसी बनाएर अनि हामीले भिडियो बनाएर हाल्नेछौँ युट्युबमा। दर्शकवृन्द सम्पूर्णलाई यो आग्रह गर्दैछौँ। र आज जाङ्मु शेर्पा बहिनीको जन्मदिन परेको अवसरमा चाहिँ नानी बाबुहरूलाई संयुक्त अपाङ्ग एकता केन्द्रमा रहेका 48 जना अनाथ असहाय बालबालिकाहरूलाई चाहिँ आज जन्मदिनको शुभकामना दिँदै अनि उहाँले खुसी साथसाथ मेरै भाइ बहिनी हुन्, मेरै भाइ बहिनी हुन् भनेर उहाँले अहिले मैनबत्ती बालिराख्नु भएको छ केकमा भने अब उहाँले यो माथि ल सबैले अब
ताली पिटो सुस्स हिँड्नु है।
त्यता होइन, यहाँ माथि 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 हजुर ल ल ताली।
अब दाईहरूलाई पनि गर्नुहोस्, खुवाउनुहोस्। र केक काटेर जन्मदिन पनि मनाइसक्नुभयो उहाँहरूले पनि। आज उहाँलाई पनि खुवाउनु, हजुर पनि खानु गर्छु भनेर भन्नुभएको छ। हजुर अहिले नै एकछिनमा आउनुहुन्छ, गर्नुहुन्छ। अनि अब कुराहरू चाहिँ है। र अनि दुई शब्द केही बोलिदिनुहोस् ल। दर्शकबिनहरूले धेरैले लाइक कमेन्ट सेयर गरिसक्नु भएको छ, हेर्नुभएको छ। र बहिनीको हौसला कसरी आयो, यहाँ आउने उद्देश्य के हो सबै भनिदिनु पर्यो। र बहिनीको साथीहरूले पनि हेरिराख्नु भएको छ होला सायद, होइन? के भन्न चाहनुहुन्छ, सुझाव सल्लाह दिनु पर्यो, किनभने अब बहिनीले बोलिदिनु पर्यो। यहाँ कस्तो लाग्यो तपाईँलाई यहाँ आउँदाखेरि? दर्शकहरूले धेरैले हेर्नुभएको छ, धेरैले चाहिँ लाइक कमेन्ट सेयर पनि गर्नुभएको छ, बहिनीको जन्मदिनको शुभकामना भनेर पठाउनु भएको छ भने के भन्न चाहनुहुन्छ? यहाँ तपाईँलाई यहाँ छिर्दा के लाग्यो, कस्तो लाग्यो, यहाँका नानी बाबुहरू देख्दा कस्तो लाग्यो, केही शब्दहरू भनिदिनु पर्यो।
मलाई एकदम राम्रो लागेको छ, किनभने यहाँको बाहिनी देखेर मेरो आफ्नै बाहिनी जस्तो लाग्यो होइन।
र देश विदेशमा बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, सुझाव के दिन चाहनुहुन्छ?
हजुरहरू पनि तपाईँहरूको साथी इष्टमित्र फ्यामिलीहरूमा बर्थडे पार्टीहरू छ भने चाहिँ हजुरहरूले यही ठाउँमा आएर हजुरहरूले बर्थडे मनाउन सक्नुहुनेछ। ताकि तपाईँहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि हजुरहरूले पनि यो ठाउँमा जो जो साथीहरू हुनुहुन्छ बर्थडे पार्टी छ भने यही ठाउँमा ल्याइदिनु होला।
नाम चाहिँ अलिकति भनिदिनु न, तपाईँको नाम दर्शकबिनहरूले सुन्न चाहेनन् के?
मेरो नाम जाङ्मु शेर्पा, घर सोलुखुम्बु।
र कति वर्ष?
अहिले चाहिँ म 22 पुरा भएर अब 23मा जाँदैछु।
23मा। घर चाहिँ कहाँ अरे? सोलुखुम्बु।
घर सोलुखुम्बु।
ल दर्शकबिन उहाँले नाम पनि भनिसक्नुभयो। अब उहाँले डोनेसन गर्दै हुनुहुन्छ, त्यसपछि गएर हामीले खानाको अनि प्रक्रियामा हामी जान्छौँ र केकहरू पनि अब गर्दै हुनुहुन्छ र उहाँले डोनेसन गर्दै हुनुहुन्छ। र डोनेसन लिएपछि यो खानाको पैसा होइन, पहिले डोनेसन गरिसकेपछि अनि त्यसपछि गएर केक नानीहरूलाई बाँडेर अनि खाना खुवाउँछ हामीले। र आज नानी बाबुहरूलाई डोनेसन गर्दै हुनुहुन्छ जाङ्मु शेर्पा 22 पुरा पुगेर 23मा टेक्नु भएको छ भने सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, आजको खाना अनि आजको बर्थडे अनि आजको केक नानी बाबुहरूसँग रमाउने विचारले आज उहाँको लाखौँ लाखौँ शुभकामना अनि धेरै धेरै शुभकामना दिन चाहन्छु। यसरी नै अगाडि बढ्नु होला भन्दै ल thank you, धन्यवाद सबैले। अर्को हाम्रो दाई, मेरा आदरणीय दाई, मेरो आदरणीय दाई त धेरै पटक हुन्छ यहाँ आउनुभएको छ। को बहिनीलाई लिएर आउनुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले खाना खुवाउन आउनुहुन्छ। उहाँले पनि आज सहयोग गर्दै हुनुहुन्छ यी नानी बाबुहरूको लागि। यी छोराछोरी मेरै हुन् है, यी छोराछोरी मेरै हुन् भनेर यी नानी बाबुहरूको लागि उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ। जोरदारसँग ताली उहाँलाई। धेरै धेरै धन्यवाद। र उहाँको दिदीले पनि सहयोग गर्दै हुनुहुन्छ। Thank you. ल उहाँहरूलाई सबैलाई हाम्रो तर्फबाट मुरी मुरी अनि शुभकामना दिन चाहन्छु। र अब बहिनीले सानो नानीहरूलाई केक काटेर दिउँ, केक काटेर दिउँ। र दाइले एक शब्द केही बोलिदिनु पर्यो।
नमस्ते। यो डिसेबल च्यानल हेरेर बस्नुभएका देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म रोशन प्रधानको तर्फबाट नमस्कार। आज चाहिँ खासमा मैले चाहिँ एकजना बहिनीलाई लिएर आएको थिएँ यहाँनिर, जुन हाम्रो साना नानी बाबुहरूलाई चाहिँ खाना खुवाउन, एक साथ खाना खुवाउनको लागि। उहाँको बहिनीलाई बर्थडे केक काटिसक्नु भएको छ र अहिले चाहिँ केक बाँड्ने क्रममा हुनुहुन्छ। मेरो चाहिँ यहाँलाई के अनुरोध छ भनेदेखि यहाँहरूले पनि आफ्नो बर्थडे अनि म्यारेज एनिभर्सरी त्यस्तै गरेर कुनै पनि खुसियाली उत्सवहरू मनाउनका लागि चाहिँ यहाँ संयुक्त अपाङ्ग केन्द्रलाई सम्झिन सक्नुहुनेछ, जुन चाहिँ गोकर्णेश्वर नगरपालिकामा गोकर्णेश्वरमा पर्दछ। माइती नेपाल अफिसको नजिकै छ। यहाँहरू पनि यहाँ आएर चाहिँ आफ्नो उत्सवहरू मनाउन सक्नुहुन्छ यी साना भाइ बहिनीहरूको साथमा। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब यहाँ नानी बाबुहरूले अब उ गर्दैछन्। अनि तपाईँले पनि केक काट्दा काट्दै उहाँको दिदी हुनुहुन्छ, एकचोटि तपाईँले पनि केही भनिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो, भनिदिनुहोस् न कस्तो लाग्यो आज बहिनीको जन्मदिनमा तपाईँ पनि आउनुभयो, पहिलोचोटि आउनुभयो, हजुरलाई कस्तो लागेको छ?
कस्तो लागिरहेछ हजुरलाई? खुसी? अरूलाई आग्रह के गर्न चाहनुहुन्छ?
ल ल, thank you, धन्यवाद। ल अब यहाँ बाँडिदिनु होला।
हामीले खासमा त्यति थाहा थिएन, उहाँ हाम्रो दाइले फर्स्ट टाइम ल्याउनु भएको नि यहाँ, यो ठाउँ थाहा थिएन, खुसी लाग्यो फर्स्ट टाइम आएको।
एकदम एकदम।
यस बच्चाहरू ज्ञानी छन्, यी बच्चाहरूको कोही पनि छैनन्। तपाईँ हामी नै हो, बाबुआमा भनेको तपाईँ हामी नै हो। कर्म दिने जन्म दिने मात्रै बाबुआमा हुँदैनन्, कर्म दिने ठुलो भन्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई हामीले माया गर्नुपर्छ। भोलि देशको कर्णधार हुन् यिनीहरू, देशमा पाइलट हुन्छन्, भोलि डक्टर हुन्छन्, नर्स हुन्छन्, हरेक हुन्छन् र हामीलाई सम्झिनेछन् र सबैले माया गर्नुपर्छ। आज 13 वर्ष भयो संस्था यहाँ रनिङ भएको र सम्पूर्णलाई यो आग्रह गर्दै आजको खुसियाली अनि आजको जन्मदिन लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु संस्थाको तर्फबाट, टिम मेम्बरको तर्फबाट अनि 48जना अनाथ असहाय बालबालिकाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई यही आग्रह गर्न चाहन्छु र तपाईँहरूको परिवारमा सबैलाई धन्यवाद दिन चाहन्छु। लाखौँ लाखौँ शुभकामना बहिनीको लागि भन्न चाहन्छु है त।